मन्दिरनिर आइसक्यो हामी। ए भिड भडक्का छ, मान्छेहरूको भिड एकदम धेरै छ, पनि भिड कम भएको छैन। र गाइज घाम चाहिँ भयङ्करै घाम लागि। हामी जाममा गाडी फसाएर बसेको छु guys. Hello guys, welcome to my new vlog guys. फेरि पनि तपाईँहरूलाई स्वागत छ गाइज मेरो नयाँ ब्लगमा गाइज। गाइज आज चाहिँ हाम्रो कार्तिकको पूर्णिमा, हामी जाँदैछौँ गाइज बारा क्षेत्र है, घुमघाम गर्न, पूजापाठ दर्शन नुहाउन। हेर्न सक्नुहुन्छ म रेडी भइसकेँ एकदम, बाइक साइक रेडी गरेर। म मेरो मम्मी दाई आन्टीहरू अनि दिदी फुपूहरू पनि जानु हुँदैछ। तिन चारजना छजना छौँ जामा हामी है। तपाईँहरूलाई देखाउने छु गाइज एकदम मजाले। अब जानेछु, सब रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ मम्मी पनि रेडी भइसक्नुभयो। ल गाइज हेर्न सक्नु हामी निस्किसक्यौँ है। हेर्न सक्नुहुन्छ छजना छ, तिनवटा गाडी छ है। हामी निस्किँदैछु गाइज एकदम। अब के भन्छ मैले त्यो त एकदम मौसम चाहिँ सफा जग्गा, यहाँदेखि पहाड देखिरहेको छ हाम्रो धरानको, हेर्न सक्नुहुन्छ है। यहाँदेखि धरानको पहाड देखिरहेको छ गाइज। ए यसरी जाँदैछ मेरो बाइक, पहाड देखिन्छ गाइज। हेर्न सक्नुहुन्छ पहाडलाई। हामी बारा क्षेत्र जाने बाटो यो गाइज, हेर्न सक्नुहुन्छ जङ्गल तपाईँको पहाड हेर्न यस्तो छ गाइज, जङ्गल हेर्न सक्नुहुन्छ, जङ्गल हेर्न सक्नुहुन्छ एकदम घना घोर जङ्गल। सक्नुहुन्छ दुईजना, म एकजना है, दुईवटा बाइक हेर्न सक्नुहुन्छ बसेको छु है। यस्तो भिड हेर्न सक्नुहुन्छ गाइज, यो सबै इन्डियन मान्छेहरू हो है, बिहारबाट आएको होला, हिजो यिनीहरू आएको छ। हेर्नु यता साइडमा कोसी पुल, ए कोसी नदी पुल फेरि हो, कोसी नदी अगाडि कोसी पुल छ गाइज, धेरै भिड छ है। अब बाइक दुइटै हातले चलाउनु पर्ने हुन्छ गाइज, त्यसैले अलिक अप्ठ्यारो हुन्छ। हेर्न सक्नुहुन्छ धरतीको पहिलो तीर्थस्थल उत्तर बनाउँछ, हेर्न सक्नुहुन्छ। यस्तो भिड भडक्का छ, मान्छेहरूको भिड एकदम धेरै छ है। यस्तो बाटो छ, बाटोमा धेरै भिड छ मान्छेहरू। ल गाइज अहिले राखेँ, अब तपाईँहरूलाई सिधै अब बारा क्षेत्रको धाममा भेट्नेछु। हेर्न सक्नुहुन्छ हामी पुगिसक्यौँ फाइनली बारा क्षेत्र धाम। हेर्न सक्नुहुन्छ यस्तो भिडभाड छ है, यस्तो मौसम छ एकदम। हेर्न पहाड, यता पनि पहाडै पहाड छ पुरै है। अहिले चाहिँ हामी बाइक यहाँ तिनटै यहाँ बाइक स्कुटी पार्क गऱ्यौँ हामी है। अब चाहिँ जाँदैछु गाइज। ल गाइज हेर्न सक्नुहुन्छ यस्तो भिडभाड छ, हेर्नुहोस् यस्तो कचमकोच भिड छ गाइज है, यस्तो छ यो भिड भनेपछि गाइज यहाँ चाहिँ 80% मान्छे तपाईँको इन्डियन छ गाइज, हेर्न सक्नुहुन्छ है। यो मेलामा हो, नेपालको मेला तर हो, यहाँ इन्डियनको मेला, 80% मान्छे इन्डियन छ है, हेर्न सक्नुहुन्छ है। यस्तो मजा आएर छ गाइज है। माइकिङ गर्दैछ जो जसले। हामी बारा क्षेत्र पनि आइसके, बारा क्षेत्र धाम है, यस्तो छ। मेरो पछाडि पनि भिड हेर्न सक्नुहुन्छ गाइज, यस्तो भिड छ धकाधक। आमामामा गाइज, अब नदीनिर कति भिड छ है, हेर्न सक्नुहुन्छ यस्तो भिड छ पुरै है। त्यसैले आफ्नो ग्रुप लिएर हिँडेर चल्नुपर्छ गाइज, अनि मात्र हुन्छ, नत्र हराइन्छ मान्छे यहाँ है। यस्तो भिडमा गाइज पकेट मारहरू पनि धेरै हुन्छ, त्यसैले आफ्नो सब सामानहरू सुरक्षा गर्नुपर्छ गाइज। हेर्न सक्नुहुन्छ मन्दिरनिर आइसक्यो हामी है। यो हो हाम्रो बारा क्षेत्र मन्दिर है, हेर्न सक्नुहुन्छ। श्रीबाई कोशी नदी, त्यसमा नुहाउनु पर्ने हुन्छ गाइज। हेर्न सक्नुहुन्छ यस्तोको भिड छ, हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ। चल न अब चियो हेर्न सक्नुहुन्छ गाइज, यतिको भिड छ पुरै, यस्तो भिड छ। हेर्नु यो के हुँदैछ समझमा आएर छैन गाइज। ए आज त मैले हेलमेट गाइज लिइहालेँ, अरू बेला त म हेलमेट छोडिदिन्थेँ, किनभने गाइज हेलमेट यहाँ अब धेरै मान्छेहरू आएको छ बाहिरको कि मेरो तल गयो भने गाइज अर्को तनाव भइहाल्छ, त्यसैले आफ्नो हेलमेट आफ्नो सामानको आफै सुरक्षा गर्नुपर्छ गाइज। ए यो मन्दिरतिरको भिड हो। ए यो ब्याक साइड हो, अगाडि उतापट्टि छ, एकदम सिँढीमा लाइन लागेको छ गाइज, धेरै अप्ठ्यारो हुनेछ गाइज। हेर्न सक्नुहुन्छ भिड भडक्का, इतना भिड है। ए अनि यता पनि त्यस्तै भिड छ, अनि यस्तै छ भिड पनि त्यस्तै छ, धेरै भिड छ। यो नदी पनि धेरै गहिरो छ। गाइज हेर्न सक्नुहुन्छ नुहाउनको लागि यस्तो भिड, हामी ठाउँ खोजिरहेको छौँ, ठाउँ भेटिरहेको छैन। ए यस्तो छ मन्दिर चाहिँ त्यो हो। ए यसरी घुमेर आउनु परेको छ यताबाट। गाइज हेर्न सक्नुहुन्छ भिड। ए यो हो भिड। त्यहाँ हेर्न सक्नुहुन्छ मन्दिरको सिँढीमा भिड हेर्न सक्नुहुन्छ गाइज। यस्तो मच्छर के भन्छ, मच्छर जस्तै भिड छ, मच्छर भनौँ कि के भन्ने। गएको नुहाए गाइज हेर्न सक्नुहुन्छ। ए कपडा खोलिसके, ए मेरो बडी छैन, यस्तो छ गाइज। ए अब भित्र जानेछु गाइज पानीमा, हेर्न सक्नुहुन्छ यस्तो छ। पानी बरफ भन्दा पनि चिसो छ। हो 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 ओहो गाइज धेरै चिसो छ गाइज। ओ भाइ धेरै चिसो छ गाइज। जय हो भगवान, ए भाइ गाइज धेरै चिसो छ। हेर्न सक्नुहुन्छ मेरो दाइलाई। हेर्न सक्नुहुन्छ नदीको छेउमा पूजा गर्नुहुँदैछ। ए नदीको छेउमा पूजा गर्छ। अनि अब त्यसपछि त्यो अब भिडमा अब कसरी हुन्छ हेर्न सक्नुहुन्छ, यस्तो भिड छ। यो भिडमा चढेर माथि मन्दिरमा जल चढाउनु पर्छ, यस्तो हुन्छ गाइज, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ हामी नुहाइसक्यो फाइनली, अब गएको गाइज। ए हेर्न सक्नुहुन्छ यस्तो छ। अहिले चाहिँ सिँढीको भिड अलिअलि कम भएको छ जस्तो लागिरहेछ। ए सामान धेरै भइहाल्यो, हेर्न सक्नुहुन्छ। अब चाहिँ माथि जाने हो हामी, मन्दिरमा जाने गाइज। यस्तो छ यो बाटो हो, हेर्न सक्नुहुन्छ एकदम अहिले विकट छ बाटो। ए अब चढाइ छ। ए ल गाइज हेर्न सक्नुहुन्छ हामी अब घरतिर जानु लागेको। ए यो चाहिँ यस्तो छ, घरतिर जानु लागेको गाइज। अब के के किन्ने छ, अब अलिअलि किन्ने सामानहरू किन्छु, त्यसपछि गाइज हामी जाने हो। हेर्न सक्नुहुन्छ अहिले फेरि अझै भिड छ, यस्तो भिड छ हेर्न सक्नुहुन्छ। अब त्यतिखेर वेट गर्नु छ गाइज मम्मीको, किनभने मम्मी भित्र पूजा गर्नु हुँदैछ त्यसैले। गाइज फाइनली हामी निस्किसके, हेर्न सक्नुहुन्छ। ए अब जाँदैछौँ हामी घर। अब मम्मीहरू आउनुहुन्छ अनि यस्तो छ हेर्न सक्नुहुन्छ। भिडहरू अहिले पनि भिड कम भएको छैन। र गाइज घाम चाहिँ भयङ्करै घाम लागिरहेको छ। अब तपाईँहरूलाई थाहै होला पहाडको घाम कस्तो हुन्छ भनेर। ए क्राउड पनि धेरै छ र पहाडमा पनि घाम धेरै लागेको छ। यो घाम धेरै तगडा घाम छ गाइज, हेर्न सक्नुहुन्छ यस्तो छ अहिले। ल गाइज हेर्न सक्नुहुन्छ फाइनली अब सबै कुरा मम्मी पनि आइसक्नुभयो गाइज, हेर्न सक्नुहुन्छ। कहाँ हुनुहुन्छ? ऊ पछाडि। है अब चाहिँ अब हामी निस्किन आएको गाइज, अब बाइकनिर आइसक्यो हामी फाइनली, हेर्न सक्नुहुन्छ। है अब चाहिँ हामी जाने अब दाइ कहाँ छ? ल गाइज अब चाहिँ गएको हामी, तपाईँहरूलाई कहाँ भेट्ने छु थाहा छैन। हेर्न सक्नुहुन्छ यहाँनिर जाम भएछ,
व्यवस्था ही नहीं है नेपाल सरकार का, सबको प्रदेश सरकार चाहिए, मंत्री बने।
हेर्न सक्नुहुन्छ गाइज। ए पुरै जाम भएको छ हेर्न सक्नुहुन्छ, यस्तो जाम छ। हामी जाममा गाडी फसाएर राखेको छु गाइज, के गर्ने अब, लास्ट अप्सन यही हो। गाइज फाइनली घर पुग्यो गाइज, क्या धेरै थाक्यो, फाइनली घर पुगिसकेको यो गाइज। ल आजको ब्लग चाहिँ एन्ड भयो गाइज। तपाईँहरू लाइक सेयर सब्सक्राइब गरिदिनु गाइज, थाकिसकेँ है।